हो है, अब कपाल बाटामा खोलिदिने अनि ठसठसी कन्नु बेथा लाग्यो नारायण बस्नु कुनामा।
तिमीले गरी बस्नु कुनामा।
बहिनीले सिका दिदीलाई पहिला चुल्ठो खोल्नु, लो बुढा मरी भनेर व्यथा लाग्यो मलाई भनेर कुनामा जानु, अनि मेरो बच्चा जन्मन्छ अनि म ल्याइदिन्छु सबै म मिलाउँछु भनेर सिकाइ ल त बाबु भनेर फर्केर आइन्छु। बुढाले दिएको चाहिँ नथाहा पाउने गरी गाईलाई कप्लकै खाने, अनि आफूले खायो भने खाइ भने बुढा खुसी भइहाले। नभन्दा 3 महिनापछि त बुढीको भुँडी त बढ्दै आइहाल्यो, बुढालाई आश पलाइहाल्यो, ल छोरो जन्मने हो भनेर चाहिँ खुसी हुन थाले। यसरी 1 महिना गयो, 2 महिना गयो, नारायण भयो 10 महिना।
हेर हेर भयो 10 महिना।
यता बहिनीको 10 महिना ठ्याक्कै पुगेछ, दिदीको त पुगेपछि के मतलबै भएन। अनि बहिनीलाई व्यथा लाग्यो, उसको त 6वटा बच्चा छन्, एउटा ठाने जाने दौडाइ ओ ठुली आमालाई भन्छ आमा बिरामी भई भनेर दौडाइदिए। अनि बच्चा खुरुरु गयो नजिकै हुँदो घर। अनि ए ठुली आमा, आमा बिरामी भई व्यथा लाग्यो भने दिदीबहिनीको कुरा मिलिया छ, लो बहिनीलाई पनि व्यथा लागेछ भन्ठानी छन्। अनि धुन्दुली पनि ठ्याक्क पहिला चुल्ठो सुल्टो खोली छन्। अनि ती आफ्ना बेला ए बुढा मलाई पनि जाने व्यथा लाग्यो। अनि दाहिनेतिर चाहिँ दुख्छ कम्मर र कटी खायो चारैपट्टि। आत्मदेवलाई भने कि कम्मर र कटी खायो चारैपट्टि छटपटिँदै नारायण खप्नै सकिन।
मैले पनि खप्नै सकिनँ।
बुढा मलाई त सुत्केरी व्यथा लाग्यो, कम्मर दुख्यो, कटकटी खान थाल्यो भनेर लडीबुडी गर्न थाले। बिचरा बुढाले एउटा डोरी झुन्डाइदिए, डोरी क्या डोरी, व्यथाले चाहेपछि डोरीमा झुन्डिने अनि चाँडै पाउँछ अरे भन्छन्, त्यो चाहिँ अब हामीलाई थाहा छैन है, दुनियाँ कुरा थाहा पायो अब हामीले चाहिँ। डोरी झुन्डाइदिए पालीमा, ल बुढी यहीँ पिङ खेल्दै गरेको भनेर ऊ चाहिँ ज्योतिष कहाँ दौडे, जान्ने खोज्नु पऱ्यो नि त। अनि त्यति नै खेर बहिनीले छोरो पाइहालिछन्। अनि कुरो मिलाइराखेको छ, केही पैसा दिउँला भनिएको छ बहिनी ज्वाइँलाई, अनि बुढालाई दौडाइछन्, अरू दिदीलाई दिइहाल भिनाजुले थाहा पाउलान् भनेर थैनामा गुटु मुटु पारेर त्यो बच्चालाई छोरीलाई टक्कै ल्याएर धुन्नुले अब बुढा चाहिँ जान्ने खोज्न गएको। त्यही बेला बहिनीको छोरोलाई ठ्याक्कै जिम्मा लगाइदिए। बुढो जानीले खोजेर आउँदा त बुढीले छोरो पाइसक्यो, त्यहाँ त्यागेर रोइरहेको बच्चा रोइरहेछ। आत्मदेवता खुसी भए बुढेसकालमा अब छोरो जन्म्यो होला भनेर। के पायो बुढी भनेको भन्न थाल्यो। छोरो।
के भने गाई चाहिँ नि थारो गाई पारेको 10-12 वर्ष भएको, त्यो अमृतको दाना त दिएको त गाईलाई खानिदिएको, गाई पनि ब्याउनी भइरहेको, या कचौडा काटिरहेको, अनि भोलिपल्ट गाई पनि ब्याएछ। अनि यता धुन्दुलीले पनि बहिनीको छोरो ल्याइन्, छोरो पायो भने छोरो जन्म्यो भने बुढा खुसी भए। फेरि दुध आएन, हे समस्या समस्या। अब त्यो नक्कली थाङ्नाको भुँडी के को दुध आउनु, फेरि बुढेसकालको अब कुरो मिलाइरहेको छ, के भन्छन् यो बुढा दुध त काटे थोपो आएन। यो बालक रुन थाल्यो डाँको छोडेर, के गर्ने त बुढी भनेको बहिनीको यहाँ अधुरो गएको छ अरे 7 महिनाको, त्यो पनि दुध काटिएर खबी साध्य छैन अरे। अब धुन्दुलीले भने कि यति चाहिँ नि भनिएको मान्छे भनेर यो बुढा बहिनी बोलाइदेऊ।
तिमीले पनि बहिनी बोलाइदेऊ।
बुढा बहिनी बोलाइदेऊ भनिन् धुन्दुलीले। दौडेर गएर बहिनीलाई भने सालीलाई, नानी बल्ल बल्ल दिदी सुके कुरो त जन्मेको, दुध काटे थोपो आएन, तिमी जानु पर्यो भने अब कुरो मिलाइरहेको छ, आइमाईको चरित्र नै हो। भिनाजु म जान्छु भनेर दौडिहालेँ नि, उसले त साँच्चै नै पाएको थियो।